धनु राशि।
धनुराशिको दोस्रो सूर्य धन स्थानमा सूर्य बस्यो भने जहाँनिर सूर्य बस्छ कहिलेकाहीँ त्यो कुरामा सामान्य समस्या आउँछ। माघ महिनामा ठुलो खर्च गर्नको लागि तपाईँ अलिकति पछि सर्नुहोस्, बाँकी सबै कुराहरू राम्रो हुन्छ। र धनुराशिको कुनै स्टेबल सम्पत्तिहरूको अवस्थितिमा चाहिँ केही घर जग्गा बेच्नु छ अथवा चाहिँ घर जग्गा किन्नु छ अथवा ठुलो परिणामको आर्थिक कारोबार गर्नु छ भने एक दुई पटक ठुलो परिणामको आर्थिक कारोबार हुन सक्ने अवस्थिति देखिन्छ। आत्मविश्वास राम्रो हुनेछ, मन बुद्धि वचनहरू राम्रा हुनेछन्, बोलेका कुराहरू पुग्नेछन्, यात्राहरू हुनेछन्, केही सकारात्मक बाणी हुनेछ र कुटुम्ब होइन अथवा चाहिँ नयाँ किसिमका सम्बन्धहरूका लागि पनि राम्रो छ। यो सँगसँगै चाहिँ व्यापार व्यवसायमा असाध्यै शुभ देखिन्छ। तपाईँको एउटा कुरा चाहिँ के हो भने जे बोल्नुहुन्छ त्यो गर्नुपर्ने अवस्थिति छ र जे गर्नुहुन्छ त्यो बोल्नुपर्ने अवस्थिति छ। धेरै बोलेर पनि काम छैन भनेर देखाएको अवस्थिति छ। मुखमा सूर्यको कारणले गर्दा केही बाधा व्यवधानका अवस्थितिहरू होलान्, तर उन्नति प्रगतिमा चाहिँ तपाईँलाई कसैले पनि छेक्दैन भनेको अवस्थिति छ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र यो सँगसँगै एकदमै राम्रो छ। भाग्यभन्दा कर्मको क्षेत्र एकदमै बलियो छ। उन्नति प्रगतिका अवस्थितिहरू पनि एकदम राम्रा छन्। समस्या खासै केही कुरामा त्यत्रो ठुलो समस्या हुने त होइन, तर कतिपय अवस्थितिमा चाहिँ अर्काको गाली सहनुपर्ने अथवा चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति झन्झट लाग्न सक्ने, आफ्नो लाइफलाई नै कतिचोटि चाहिँ सङ्घर्ष गरिरहने भन्ने कुराले सताउन सक्ने, अलिकति वैराग्य प्राप्त हुन सक्ने समय छ। वैराग्य प्राप्त भए तापनि त्यो वैराग्यलाई मनमा राखेर मन मुटुलाई दह्रो बनाएर एकदम स्पष्ट बोलेर अगाडि हिँड्नुहोस्। तपाईँको एकदमै राम्रो माघ महिना देखिन्छ र धनुराशिको जीवन सर्वाधिक सफल हुन सक्ने समय छ।